म यो विधेयकको अरू दफामा जान चाहन्न। 131 दफा छ जहाँ ट्रेड युनियन सम्बन्धी राइट छ। आज सोच्नुहोस्, तपाईँ हाम्रो लेभलबाट होइन, म यो रोस्ट्रमबाट प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँले यो विषयमा, किनभने यो जे विषय छ ट्रेड युनियन राइटको लागि एउटा आधिकारिक ट्रेड युनियन राखे पुग्छ। तर हामीले त यहाँ के गरेका छौँ भन्दाखेरि अब केन्द्रमा सङ्घमा मात्र होइन, प्रदेश तहमा पनि यो जाने भयो। अब प्रदेश तहमा विभिन्न नयाँ दल आयो भने तिनले पनि ट्रेड युनियन बनाउँदै जाने भए। यसले हाम्रो कर्मचारी तन्त्रलाई कुन हदसम्म विभाजन गर्छ र त्यसको परिणाम के हुन्छ? आज पुँजीगत खर्च हुँदैन भनेर भन्छौँ हामी। पुँजीगत खर्च किन भइरहेको छैन? राजनीतिक नेतृत्व कराउँछ, तर कर्मचारी तन्त्रमा जुन प्रकारको अस्थिरता र विभाजन छ त्यसले गर्दाखेरि पुँजीगत खर्च हुन सकेको छैन। न कर्मचारी तन्त्रले राजनीतिक नेतृत्वलाई विश्वास गर्छ, न राजनीतिक नेतृत्वले कर्मचारी तन्त्रलाई विश्वास गर्छ। यसको एउटा मुख्य कारण दलै पछिको ट्रेड युनियन हो। हामीले यो कुरा भन्ने हिम्मत गर्नुपर्छ। तर यो हटाउन कुनै एउटा दलले आँट गरेर हुँदैन। एमाले मात्र चाहेर पनि हुँदैन, यो काङ्ग्रेसले चाहेर मात्र पनि हुँदैन, माओवादीले चाहेर मात्र पनि हुँदैन। तर प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्रीज्यूले यो पहल कदमी लिनु पर्थ्यो। किन भन्दाखेरि आजको हाम्रो फाइदा र बेफाइदालाई हेऱ्यौँ भने, म केही थोरै समय चाहन्छु सभामुख महोदय, फाइदा र बेफाइदालाई हेऱ्यौँ भने हामीले देशको भविष्यलाई हेर्न सक्दैनौँ। नेता त्यही हो जसले आफ्ना मान्छेहरूको मुख हेर्दैन, आफ्नो स्वार्थ हेर्दैन, आफ्नो पार्टीको हित मात्र हेर्दैन। नेता त्यही हो जसले मूल रूपमा देशको हित हेर्छ। देशको हित हेर्ने हो भने, राष्ट्रको हित हेर्नु हो भने हामी सबको अनुभव छ। कुनै न कुनै तहमा बसेर हामीले प्रशासन पनि शासनमा सहभागी भएका छौँ र हाम्रो अनुभवले के भन्छ भन्दाखेरि आम जनताको अनुभवले भन्छ, आम सञ्चार माध्यमले लेखेका लेखहरूले, उनीहरूका सम्पादकीयहरूले भन्छ कि वास्तवमा अति राजनीतिकरणले नेपालको कर्मचारी तन्त्र आक्रान्त छ, विकृत छ। त्यहाँबाट त्यो पनि एउटा कारण हो। तर हामी कसैसँग आँट छैन। यो विधेयक पढ्दाखेरि पनि त्यो आँट देखिएन। अहिलेको सरकार होइन, पहिलेकै सरकारले तयार गरेर विधेयक हो। म विनम्रतापूर्वक यहाँबाट आग्रह गर्न चाहन्छु सबै दलका शीर्ष नेताहरूलाई यो विधेयकलाई पास गर्नुभन्दा अगाडि, किनभने हामीसँग संशोधन हाल्ने समय छ, सक्छौँ भने हामीले हिम्मतका साथ ट्रेड युनियन राइटको बारेमा छलफल गर्नुपर्छ। मैले यसो भनेर यहाँबाट जाँदाखेरि बाहिर पुग्नु पाएको छैन, मलाई मेरै कर्मचारी ट्रेड युनियनका साथीहरूले, म सम्बन्धित पार्टीका कर्मचारी ट्रेड युनियनका साथीहरूले आलोचना गर्न सक्छन्। तर देशको हित बोल्ने कि साथीभाइको मुख हेर्ने, देशको भविष्यको मुख हेर्ने कि राष्ट्रको भविष्यको मुख हेर्ने कि आफ्नो थोरै स्वार्थलाई हेर्ने? हामी सांसदहरूले, सिद्ध्या सभामुख महोदय, हामी सांसदहरूले यो कुरालाई ध्यानमा राखौँ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन अनुरोध गर्दछु।
गाह्रो छ, मैले यति भन्ने कुरा भनिराख्दा पनि म ढुक्क छैन यो कुरा हुन्छ भनेर, नहुने सम्भावना बढी छ। तर कसै न कसैले बोल्नुपर्छ, कसै न कसैले कुरा अगाडि सार्नुपर्छ, कसै न कसैले गाली खान तयार हुनुपर्छ र हिम्मत गर्नुपर्छ, अनि मात्र देशले बाटो देख्छ। धन्यवाद।